हामी माननीय हर्क साम्पाङज्यूको घर आइपुग्यौँ चोखाने स्थित। उहाँ
लाई बनाउनुभन्दा अगाडि पुरानो एउटा घर थियो।
ए
त्यो घर चाहिँ पछि यो भूकम्प अनि त्यस पछाडि अलिकति पुरानो भइसके पछाडि उहाँहरूले यो घर निर्माण गर्नुभएको हो।
हजुर,
यो निर्माण गरेको एक साल जति भयो।
ए ए
एकदम चर्चित माइली हर्क साम्पाङ अब गर्दैछ हाम्रो भाइले, जे होस् देखाउँदैछ पनि गर्दैछ।
हजुर,
मजाले बाह्र बेह्रा गरेर होइन, यो त प्रत्येक 2-4 महिना चाहिँ सरसफाइ पनि गर्ने क्या। मैले भने यो त यति इतिहास बोकेको घर हो नि त होइन।
सम्पूर्ण भनौँ न के भन्छ नि, अलिकति मनमा कस्तो भइरहेछ क्या अब।
Bye bye. ल दर्शक महानुभावहरू, हामी अब अझै पनि तापखोला पुगेको छैन रहेछौँ, तापखोलातर्फ जाँदैछौँ र चोखाने गाउँ चाहिँ आइ नै सकियो। माननीय हर्क साम्पाङज्यूको जन्मथलो जन्मघर पनि पुग्ने लक्ष्य छ आज। चोखाने गाउँ जहाँ यहाँका जनतालाई आवागमनमा सहज होस् भनेर तापखोलामा झोलुङ्गे पुलको लागि सर्वे गर्न सर्वे टिम धरानबाट आइपुगेको छ। इन्जिनियर डम्बर लिम्बू सहित श्रम अगुवा प्रसाद राई, धन वनेम, त्यसै गरी प्रणाम राई सहित मेरो आवाज मिडिया र म क्लिक धरान रोहित राई आइपुगेका छौँ। तापखोलातर्फ अहिले झरिरहेका छौँ हामी। यो चाहिँ केपिलास गढी गाउँपालिका पर्छ खोटाङको। नमस्कार है हजुर, हो नमस्कार। निकै विकट क्षेत्र रहेछ दर्शक महानुभावहरू। यो चोखाने केपिलास गढी दुई पर्दो रहेछ यो केपिलास गढी। ल फाइनल्ली दर्शक महानुभावहरू, हामी माननीय हर्क साम्पाङज्यूको घर आइपुग्यौँ चोखाने स्थित उहाँको जन्मथलो पुर्ख्यौली घर। ल हामी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य उहाँको जन्मघर आइपुग्यौँ चोखाने स्थित। ल ओहो प्रताप सर, यही होइन त उहाँको माननीय हर्क साम्पाङज्यूको घर?
हो, उहाँको घर चाहिँ यही हो।
ओके ल।
ए
कपडाहरू छ भनेपछि कोही बस्नुहुन्छ यहाँनिर के छ?
म बुझिहालौँ पहिला, बुझ्छु ल।
ओके ल ल दर्शक महानुभावहरू, हामी आइपुग्यौँ है त हर्क साम्पाङज्यूको घरमा चोखाने खोटाङको केपिलास गढी गाउँपालिकामा पर्दो रहेछ र यहाँनिर घरमा कोही हुनुहुन्छ कि? ओहो ल घर चाबी लागेको छ, यता कपडाहरू त छ होइन, डोकोहरू यसरी राखिएको रहेछ, धारा पनि छ यहाँनिर। काँक्रा कोपिला मतलब फुल मात्रै लाग्दैछ जस्तो छ,
अस्ति खायो कि के हो, चिचिला पनि खै
चिचिलाहरू पनि छैन सर्नु चाहिँ होइन। ल उहाँको घर आइपुग्यौँ हामी।
काँक्रा हल्लाउनु हुँदैन है, काँक्रा हल्लाउनु हुँदैन नि।
ए हो, ए यहाँ को बस्नुहुन्छ सर?
यहाँ उहाँहरूकै यहाँ गाउँकै एकजना बस्नु हुँदो रहेछ, एउटा परिवार।
ए हजुर हजुर हजुर, ए ल है, घर भनेपछि मेन्टेन गरेर राख्नुभयो होला उहाँहरूले।
हजुर हजुर। मेन्टेन अब यहाँ हेर्ने के, फेरि यहाँ त अब चिसो पस्छ के हुन्छ होइन, त्यसको लागि यहाँ उहाँको अहिले बुझ्दाखेरि यहाँ बस्नु हुँदो रहेछ।
हजुर हो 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 हो,
यहाँ एउटा कोठामा चाहिँ, अरूमा होइन, यतापट्टिको कोठामा चाहिँ रहेछ।
ए ए ओके।
हजुर
मान्यज्यू यहीँ जन्मिनु भएको यही घरमा?
यही घर हो। तपाईँहरूलाई एकछिनमा उपलब्ध गराउँछु। अर्को भिडियो पनि छ उहाँको।
हजुर हजुर,
यो घरलाई बनाउनुभन्दा अगाडि पुरानो एउटा घर थियो।
ए
त्यो घर चाहिँ पछि यो भूकम्प अनि त्यस पछाडि अलिकति पुरानो भइसके पछाडि उहाँहरूले यो घर निर्माण गर्नुभएको हो।
हजुर,
यो निर्माण गरेको एक साल जति भयो।
ए ए भर्खरै, ओके।
हजुर
ए पहिले चाहिँ भनेपछि अर्कै थियो पुरानो होइन, परम्परागत जुन शैलीमा बनेको हुन्छ नेपाली घर गाउँको।
अर्कै थियो। हजुर अर्कै गाउँले पाराको थियो।
हजुर हजुर
अहिले चाहिँ यहाँनिर अलि बस्नको लागि सहज हुनलाई यो ढङ्गको बनाउनु भएको छ।
हजुर,
हजुर
ओके, के छ अब पछि त, अब पछि भन्दा अहिले पनि अब धेरैलाई चाहिँ माननीय हर्क साम्पाङको होइन घर कस्तो होला के होला, उहाँ जन्मेको ठाउँ भन्ने त छ नि त चोखाने होइन।
हजुर हजुर, हो त हो।
त्यो हिसाबले यो त पछि त पर्यटकीय एउटा स्थल केन्द्रको रूपमा पनि रहन सक्छ।
अब विशेष चाहिँ यो लोकेसन पनि भन्छु है म।
हजुर प्लिज,
यो लोकेसन चाहिँ खोटाङ जिल्लाको उत्तरी भेग केपिलासगढी गाउँपालिकाको वडा नम्बर 2 खारताम्छा, खारताम्छा वडाको चाहिँ यो हाम्रो तापखोला बिचमा बगेको छ। यो वडाको चाहिँ यो खोलाले छुटाएको छ क्या वडालाई पनि। यो पनि खारताम्छा चोखाने पर्यो, उतापट्टि खारताम्छा बालाबेसी मामातिम टोलहरू छ। अनि यो एउटै वडा हो पारी र वारी है। यो खारताम्छाको चाहिँ अहिले हामीपट्टि वारीपट्टि छौँ। यो दिक्तेल रूपाकोट मजुवागढी यस पछाडि यता पर्यो सिमाना हाम्रो नगरको। अनि यो वारीपट्टिको गाउँ जो चोखाने छ, यो चोखानेको पनि अन्तिम पुछार गाउँ हो फेरि यो। यहाँ थोरै मात्रै घर छ, दुई तिनवटा घर पछाडि। त्यस पछाडि तल ताप खोला छ जहाँ हामीले चाहिँ अहिले सर्वे गर्दैछौँ। अनि यो चाहिँ त्यो लोकेसनमा पर्छ भने अब उहाँको घर चाहिँ अब त्यही त अहिले बाटोको अवस्था चाहिँ अब यताबाट आउँदाखेरि दिक्तेल रूपाकोटबाट आउँदाखेरि तपाईँ हामी अहिले सँगै आयौँ, यही बाटो हो। यता केपिलासगढी गाउँपालिकाबाट यहाँ खोला तरेर आउनुपर्छ, उकालो बाटो छ। अहिले यहाँ पुल यसपालि मोटरेबल पुलको पनि डिपिआर गरिएको छ, त्यसको थोरै माथितिरपट्टि चाहिँ यहाँ नजिकै पर्छ हजुर। अब यो घरको सन्दर्भमा चाहिँ हामीले अस्ति अगुवा श्रमदाताहरूसँग बसेर यो घरलाई ऐतिहासिक ढङ्गले कसरी यसको संरक्षण गरेर लग्नुपर्छ, लग्ने हो भन्ने पनि छ। किनभने हर्क साम्पाङ जस्तो महान व्यक्तित्व यो ठाउँमा, यो भूमिमा हामीले टेकिरहेको यो माटोमा जन्मिनु भएको हो। आज माटोको गाथा बोकेर यो देशको परिवर्तनको लागि निस्किनु भएको एउटा सुरवीर योद्धा हो उहाँ। त्यसैले गर्दाखेरि हामीले अब यो ठाउँलाई पनि संरक्षण गरेर पर्यटकीय हिसाबमा कतिलाई त लागेको छ, तपाईँहरूको पनि पहिलोचोटि हुन्छ हो भन्ने मलाई लाग्छ यो घर र यो चाहिँ माटोमा तपाईँहरू जहाँ टेक्नु भएको छ। अब यस्तै थुप्रै मान्छेहरू लाखौँ जो हर्क साम्पाङलाई माया गर्ने हुनुहुन्छ, उहाँ पनि हर्क साम्पाङ कस्तो खालको ठाउँमा जन्मिनु भयो त, खोटाङमा जन्मिएको भनिन्छ, त्यसको पनि खोटाङको कहाँनिर कस्तो ठाउँमा जन्मिनु भयो र अहिले संसारभरि चाहिँ यो ढङ्गले काम गरिराख्नु भएको भन्ने धेरैलाई चासो छ। अब म सुन्दैछु हर्कबातमा यो हाम्रो युनिभर्सिटीमा चाहिने 40-50वटा थेसिसहरू पनि निर्माण हुँदैछ अरे। उहाँहरूले हर्कबात खोज्दै गर्दाखेरि त्यो हर्कबातको उत्पादक, हर्कबातको सिर्जना गर्ने व्यक्तित्व हर्क साम्पाङको चाहिँ जीवनी पनि त अध्ययन गर्नुहुन्छ होला। त्यसको लागि एउटा अध्ययनको थलो पनि हुन्छ यो चोखाने, होइन? त्यसैले गर्दाखेरि अहिले हामी हाम्रो आदरणीय श्रद्धेय अध्यक्षज्यूकोमा छौँ। सबैजनालाई यहाँनिर भोलिको दिनमा सहज ढङ्गले यहाँ आइपुग्ने र यो घरको अवलोकन हेर्ने एउटा वातावरण हामी निर्माण गर्नेछौँ। हामी पार्टी पङ्क्तिमै यसमा लागि पनि रहेको छौँ।
thank you.
हस्, धन्यवाद।
ल दर्शक महानुभावहरू, माननीय हर्क साम्पाङज्यूको घर अगाडि यसरी अहिले जति टोली आउनु भएको छ सर्वेको लागि उहाँहरू सामूहिक रूपमा तस्बिर खिचिराख्नु भएको छ। चोखानी स्थित माननीय हर्क साम्पाङज्यू जन्मघर उहाँको पहिले अर्कै घर थियो पुरानो, त्यसलाई एक वर्ष अगाडि चाहिँ फेरि यो नयाँ रूपमा ढालिएको रहेछ र यो घर निर्माण गरिएको छ।
अहिले
ए ल, यहाँ उहाँ बस्नुहुँदो रहेछ यहाँ।
सासु धरान हुनुहुन्छ।
उहाँ आउनुहुन्न, आउने कुरा गर्नु भएको छैन?
खोइ कुरा चाहिँ छैन। मान्छे।
हाम्रो आमै त ऊ आउनु खोजे खोजेकै छन् नि, हेरिराख्नु भएको होला नि हाम्रो भाषाबाट। म गैराजे खिम यहाँ मिया कतै यहाँ छादेर खिम भन्नुहुन्छ। त्यो घर के गर्दा कसरी मलाई त आउनु खोजेको खोजेकै छन् कि। अस्ति म आमासँग भेटेको थिएँ, खलाइमा पर्ने भन्दै हुनुहुन्थ्यो, निस्किनु पर्ने भन्दै चाहिँ हुनुहुन्थ्यो।
बुढाबुढीलाई फेरि गाउँ ठाउँ नै मनपर्छ होइन?
उहाँलाई यो खोर्सानीको पिर छ, उहाँलाई काँक्राको पिर छ, यहाँ अमिलोको पिर छ, ए अम्लिसोको पिर छ नि।
हो हो,
अध्यक्षज्यूले नि भन्दै हुनुहुन्थ्यो अस्ति हामी गएको पनि उहाँलाई त्यही। हामी यसो फेरि उहाँलाई चाहिँ कस्तो भने हाम्रो यो चाहिँ हामी चाहिँ प्योर हाम्रो भाषा बोल्छौँ क्या यहाँ चाहिँ।
ए
तपाईँको बालबच्चाहरू त्यो बाटोमा बोलाउनु त होइन, आम्नुङ्यले मात्रै भन्नु त आफ्नो भाषामा बोलिहाल्नुहुन्छ क्या, तिम्रो नाम के हो भनेको। अनि ठ्याक्कै चाहिँ नि आफ्नै भाषाबाट कुरा गर्दा आमालाई पनि फ्रेस हुन्छ नि त।
हो हो,
हामी गएको थियौँ अस्ति, अनि धेरै बेर म चाहिँ फेरि उहाँको खासमा नाति पर्छु।
ए
खास चाहिँ अध्यक्षज्यू चाहिँ मेरो काका हो, तर मैले दाई भन्छु, बुबु भन्छु क्या बढी चाहिँ।
ए ए
तर साइनो चाहिँ हाम्रो त्यो छ। फेरि हाम्रो पाछा पनि यो राईहरूको पाछा धेरै हुन्छ, साम्पाङको पनि पाछा 26-27वटा छ। त्यसपछि समारुङको हामी एउटै पाछा पनि हो क्या। फेरि साम्पाङहरूको उद्गम थलो चाहिँ फेरि यहाँ हो, खोकलुङ यहाँ होइन, यतापट्टि हाम्रो मेरै गाउँ पर्छ होइन।
यही नै हो। ए थाथलो भन्छ नि होइन?
थाक थलो हाम्रो त्यहाँ निर्माणको काम नै हुँदैछ। अध्यक्षज्यूहरू पछि यता आएको वंशावलीमै भेटिन्छ, वारिपारी हो।
ए हजुर।
ल।
अच्छा, उहाँ हुनुहुन्थ्यो प्रताप राई, श्रम संस्कृति पार्टीको प्रदेश कोशी प्रदेश कमिटी अध्यक्ष पनि हुनुहुन्छ र यहाँ हाम्रो धन वनेम दाई मानिज्यूको घर अगाडि यसरी तस्बिर खिचिराख्नु भएको छ। दर्शक महानुभावहरू, पक्कै पनि अहिले नेपालको राजनीतिमा अत्यन्तै निकै नै भनौँ न सम्भावनालाई बोकेर अगाडि बढिरहेको श्रम संस्कृति पार्टी र त्यो पार्टीको प्रणेता हर्कवाद जुन बहसमा आइरहेको छ अहिले, हर्कवादको प्रणेता माननीय हर्क साम्पाङ ज्यूको जन्मथलो चोखानेको पनि घरमा हामी आइपुगेका छौँ। दाजु केही भनिदिनुहोस् न, अब माननीय हर्क साम्पाङज्यूको जन्मथलो जन्मघरमा आइपुग्नुभयो, कस्तो महसुस गरिराख्नु भएको छ त तपाईँले?
आज साँच्चै नै भनेर एकदमै हर्षित, एकदमै होइन तपाईँको उत्साह आइरहेछ, किनकि उहाँको यो एउटा पनि ऐतिहासिक घर होइन, यो घर त यति भोलि गएर यसलाई त संरक्षण गर्नुपर्ने हो। हामी आएछौँ यहाँको, अब हामी त धेरै टाढा छौँ होइन, अब यहाँको खोटाङ यो उहाँको चोखाने वरिपरिको हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। अब पछि हामी यो झोलुङ्गे पुल बनाउने क्रममा सायद हामी गर्छौँ होला, यसलाई चाहिँ मजाले बाह्र बेह्रा गरेर होइन, यो त प्रत्येक 2-4 महिना चाहिँ सरसफाइ पनि गर्ने क्या। मैले भने यो त यति इतिहास बोकेको घर हो नि त होइन, उहाँको चाहिँ हर्क साम्पाङ, सम्पिता हर्क साम्पाङज्यू, उहाँले चाहिँ संसारलाई चाहिँ आज देशैभरि चाहिँ होइन श्रमको चाहिँ उहाँ चाहिँ गर्नु सिकाइराख्नु भएको छ, अभियान चलाइराख्नु भएको छ त्यो। तर जहिले पनि तपाईँ हामी अभियानमा हिँड्ने मान्छे, देश र जनताको लागि हिँड्ने मान्छेको घर चाहिँ बिजोगै हुन्छ क्या हुनु चाहिँ। अब मैले सुने होइन, यो त भर्खरै मात्रै यतिको होइन रङ रोगन मेन्टेन गर्नु भएको रहेछ, त्योभन्दा अगाडि चाहिँ बिजोग अवस्था थिएछ। त्यो पनि खुसी लाग्यो उहाँको आज उहाँको विचारलाई पछ्याउँदै हर्कवादको होइन सिद्धान्त र चाहिँ अभियानलाई पछ्याउँदै आज उहाँको जन्म घर पनि आउने सौभाग्य मिलेको छ। यो पनि एउटा हामीले चाहिँ ठुलो अभियान लिएर आएको छौँ होइन, एउटा चाहिँ मानवताको लागि, एउटा चाहिँ होइन यो यहाँको स्थानीय जनताको लागि चाहिँ एकदमै आवश्यकीय पूर्वाधारको लागि होइन झोलुङ्गे पुल निर्माणको लागि हामी आएछौँ। यो त अघि म भन्ने चाहिँ आउँदाखेरि आउने बाटोमा पुरै होइन मन खेलेर आइरहेको थियो होइन, कस्तो होला त्यो ठाउँ, कस्तो होला श्रमपिताज्यूको घर होइन, त्यहाँ अब कस्तो होला भन्ने थियो। त्यो एउटा जिज्ञासा पनि आज पुरा भएको छ र खुसी लागेको छ साँच्चै भन्यो भने आज उहाँ जतिको महान व्यक्तिको जन्मथलोमा पनि हामी आउने अवसर मिलेको छ पहिलोचोटि होइन, तपाईँ हामीलाई एकदम खुसी लागेको छ।
पक्कै पनि दर्शक निकै विकट गाउँ रहेछ, तथापि यो ठाउँसम्म आइपुग्यो मोटरसाइकलमा। दिदी, तपाईँ चाहिँ अनि माननीय हर्क साम्पाङज्यूको के आफन्त के पर्नुहुन्छ?
हजुर। बडी।
ए बढी, ए बढी पर्नुहुन्छ।
हजुर।
अनि हर्क साम्पाङसँग चिनजान त राम्रै छ भनेपछि?
हजुर दाइ।
उहाँ त राजनीतिमा लाग्नुभयो, धरानको मेयर हुनुभयो, अहिले माननीय हुनुभएको छ, कस्तो लाग्छ तपाईँलाई?
राम्रै राम्रै लाग्छ नि भाइ।
हो, खुसी हुनुहुन्छ?
हजुर।
उहाँ फेरि सामान्य रूपमा होइन, देश विदेशमा चर्चित हुनुहुन्छ नि होइन?
हजुर।
थाहा छ नि उहाँ एकदम चर्चित मान्छे हो भनेर।
हजुर।
उहाँ पहिले धरानको मेयरमा निर्वाचित हुँदा के कस्तो लाग्यो कि त्यतिखेर त?
राम्रै लाग्यो नि भाइ।
है, ल हाम्रो मान्छे, हाम्रो तपाईँको त अब छोरो धरानको मेयर हो भन्ने भयो त्यतिखेर।
हजुर। हजुर।
ए ल, उहाँ चाहिँ को हुनुहुन्छ?
श्रीमान।
ए ल श्रीमान, ओके ल, उहाँहरू नै बस्नु हुँदो रहेछ। दाजु नमस्कार। ल हजुरको नाम?
बुद्धिराज राई हो।
ए हाम्रो मान्य हर्क साम्पाङज्यूको के पर्नुहुन्छ तपाईँ?
हजुर, म हर्क साम्पाङको चाहिँ दाजु पर्छ, दिदीमा पर्छ अब आमा चाहिँ होइन।
हजुर। ए हजुर,
हजुर, त्यसैले फेरि घरलाई यसो सरसफाइ भनेर दिदीमाले बस्नु है भनेर चाहिँ यसो। हजुर, यहीँ हो मेरो घर।
ए तपाईँको खास घर चाहिँ कता? माथि।
हजुर, त्यो रात हरियो चेदर हो, त्यही हो हजुर घर चाहिँ।
ए हरियो हरियो हजुर। ए अनि हर्क साम्पाङ त अहिले त विश्वभरि नेपालीहरूमा चर्चित हुनुहुन्छ कि, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अनि फेरि यसो हजुर एकदम एकदम हजुर हर्क साम्पाङ अब आफ्नै खुसीवालीमै छौँ हामी।
खुसी
हजुर हजुर, त्यसैले
है? धरानको मेयर हुनुभयो, अनि त्यस पछाडि फेरि अहिले त माननीय हुनुभएको छ।
एकदम एकदम हजुर, एकदम। अब हर्क साम्पाङ हाम्रो भाइ हो, एकदम गरिराखेको छ भाइ, एकदम हामी पनि एकदम खुसियालीमा छौँ हजुर।
हजुर,
त्यसैले हजुर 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 हजुर
गर्व लाग्दो हो होइन? गाउँभरि चर्चा हुन्छ नि। अझ त चोखाने, पहिले चोखाने भने हामीलाई मलाई पनि थाहा थिएन, हर्क साम्पाङ जन्मेको गाउँ भनेर चाहिँ अनि परिचित हुँदै गयो
हजुर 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 भाइ हजुर।
होइन?
त्यसैले हजुर एकदम चर्चित मैले हर्क साम्पाङ अब गर्दैछ हाम्रो भाइले, जे होस् देखाउँदैछ पनि गर्दैछ भनौँ न अहिले अब हजुर।
हजुर, गरेर देखाउँदैछ।
त्यसैले के गर्नु है भाइ, यस्तै हो।
अझै राम्रो गर्दै जानु होइन, देशको लागि, जनताको लागि,
हजुर अब हजुर अब
त्यही भन्न चाहनुहुन्छ?
हजुर एकदम एकदम हजुर एकदम।
हस्, धन्यवाद तपाईँलाई। ल, उहाँ दाजु पर्नु हुँदो रहेछ र यो घर स्याहार सम्भार गर्ने जिम्मा उहाँको छ दर्शक महानुभावहरू। र पक्कै पनि गरियो यो चाहिँ एक वर्ष अगाडि पुनर्निर्माण गरेको रहेछ। पहिले खरले छाएको घर, अहिले त्यो घरमा, त्यो आँगनमा, त्यो गाउँमा हामी आइपुगेका छौँ जहाँ माननीय हर्क साम्पाङ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष जन्मिनु भएको जन्म गाउँ, जन्मथलो, जन्मघर, जन्म आँगनमा आइपुग्यो। अब माननीय हर्क साम्पाङजीको जन्म गाउँ, जन्म घर, जन्मथलोमा आइपुग्यौँ, के भनिदिनुहोस् न, कस्तो महसुस भइरहेको?
सबसे पहिला त एउटा श्रमपिता ज्यूको आफ्नो सुप्रिम कमान्डरको जन्मघर होइन, जन्मथलो, जुन दिन उहाँले यो धरतीमा उहाँको जन्म भयो, यही माटोमा टेक्नु भएको होइन, त्यो ठाउँमा म आउँदाखेरि म वास्तवमा भने म एउटा भाग्यशाली होइन, म एउटा सौभाग्य मान्छे रहेछु भन्ने मलाई महसुस भएको छ। र सम्पूर्ण भनौँ न के भन्छ नि, अलिकति मनमा कस्तो भइरहेछ कि अब उहाँ यस्तो ठाउँमा, यस्तो विकट ठाउँमा हुर्की बढेर होइन, सङ्घर्ष गर्दै गर्दै आज यो ठाउँमा पुग्नु भएको छ होइन। वास्तवमा आज अलिक भावुक भन्दा पनि भावुक पनि छु र यति सौभाग्य छु कि आफ्नो सुप्रिम कमान्डर एउटा श्रमपिता माननीय हर्क साम्पाङज्यू उसको बाल्यकालदेखि लिएर यौवनकालहरू यहाँ बिताउनु भएको रहेछ होइन। त्यस्तो दुःख, यस्तो अब अलिकति बाटो यस्तो दुःख परिस्थितिमा पनि उहाँ आज जीवनलाई कति सङ्घर्ष दुःख पीडा भोग्दै आज हामीलाई एउटा बाटोमा हिँडाउनुको लागि हिँडाइराख्नु भएको छ। र म आज यहाँ आइपुग्दाखेरि सम्पूर्ण मेरो श्रम अगुवा साथीहरू, महान श्रमदाताज्यूहरू, जो पनि हर्कवादको सिद्धान्तमा हामी लामबद्ध भएका छौँ, एकपल्ट आउने कोसिस गर्नुहोला होइन। बाटोहरू धेरै धेरै कठिन बाटोहरू पनि पार गर्दै आउनुपर्ने रहेछ। अब यहाँनिर हामी यहाँदेखि 1 किलोमिटर माथि ताप खोलामा बाइक वारिपारी गर्ने ठाउँ पनि छैन रहेछ, बाँसले तर्नेछ भनेर गाउँले भनिसक्यो। र आज म यो पवित्र माटोमा उभिन पाउँदा म वास्तवमा म पनि एउटा प्रसाद राई पनि भोजपुरको एउटा विकट ठाउँमा जन्मेको दुधकोसी अरुण तमुरको एउटा सङ्घमा जन्मेको छोरा पनि आज मेरो श्रमपिताज्यू, हाम्रो श्रमपिताज्यूको जन्मथलमा आइपुग्नु भनेको म वास्तवमै म एउटा यो देशकै म पनि एउटा भाग्यशाली छोरा भनेर म फिल गरेको छु। र सम्पूर्ण हाम्रो साथी सङ्गीलाई पनि एकपल्ट आउनुको लागि कोसिस गर्नुहोला, त्यो भन्न चाहन्छु। त्यसको लागि हजुर thank you sir.
ए ल, भन्नाले माननीय हर्क साम्पाङ पढ्नुभएको पारी स्कुलमा, उडारा, कुहो डाँडा, यो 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 डाँडा जुन छ नि यो,
कुहु डाँडा भन्छ, कुहु डाँडा। यो ठ्याक्कै पर त्यो घर देखिएको छ नि, त्यो घरकै यसो उँभोपट्टि भित्तामा चाहिँ यता चाहिँ ठ्याक्कै छल्लियो।
ए भित्र छलिएको छ। ए ल, स्कुलको नाम चाहिँ कुहो डाँडा स्कुल, त्यहाँ रहेछ उहाँ पढ्नुभएको।
हजुर हजुर हजुर, कुहु डाँडा। हजुर
ल, ओके।
हजुर, कुहु डाँडा।
चोखाने गाउँ, माननीय हर्क साम्पाङज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं माननीय प्रतिनिधि सभा सदस्य, उहाँको गाउँ चोखाने, उहाँको घर, उहाँको आँगन, यहाँ आज हामी आइपुगेका छौँ। दर्शक महानुभावहरू, ल सर, हामी यहाँ आइपुगेका छौँ होइन, माननीय हर्क साम्पाङज्यूको घरमा।
हजुर हजुर हजुर।
तपाईँ कति टाढो हो यहाँबाट तपाईँको?
यहाँबाट हामीलाई चाहिँ समथिङ समथिङ अब दिक्तेल चाहिँ यहाँबाट 1.5 घन्टा टाढा।
ए, तपाईँ उता दिक्तेलै बस्ने?
म दिक्तेले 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 है।
ओहो, यो ठाउँमा पहिले आउनु भएको थियो कि थिएन?
म पहिले आएको थिएँ। म चुनावी अभियानमा हिँड्दाखेरि पहिले पहिले पनि हिँड्यो, आएको होइन।
ए हजुर, आज यो घरमै मानिज्यूको जन्म घरमै आइपुग्दा कस्तो महसुस भयो?
एकदम यो त एउटा उर्वर भूमि है यो।
हजुर,
मैले अघि पनि साथीहरूलाई भनिसकेँ, माननीय श्रमपिता चाहिँ हर्क साम्पाङज्यू जन्मिनु भएको यो माटो, खेल्नु भएको यो आँगन होइन।
हजुर,
अनि तपाईँको चाहिँ हिँड्नुभएको यो बाटो चाहिँ आज आइपुग्दाखेरि र यहाँनिर यसरी बस्दाखेरि एकदम मनमै एक किसिमको चाहिँ मलाई खुसी लागिरहेको छ। उहाँहरूको घर योभन्दा पहिले अर्कै खालको घर थियो, यो पुरानो घर हुँदा नि म आइपुगेको थिएँ।
ए
त्यस पछाडि अहिले चाहिँ यो घर बनाउनु भएको छ, खुसी लाग्यो। यो चाहिँ अब समथिङ 2 वर्ष जस्तो, 1-1.5 वर्ष अगाडि बनाउनु भएको होला। त्योभन्दा अगाडि पहिले चाहिँ अर्कै खालको घर थियो, उता परतिरको जस्तै घरहरू थियो यहाँ उहाँको, त्यस्तो थियो सर।
पक्कै पनि होइन। हजुर,
अनि अब खुसी लागेको छ।
एकदम।
र अब अर्को कुरो चाहिँ यो ऐतिहासिक काम हुँदैछ। म चाहिँ एउटा खोटाङ जिल्लाको चाहिँ अगुवा श्रमदाता र खोटाङ जिल्लाको चाहिँ तपाईँको चाहिँ संसदीय पार्टीको अध्यक्ष भएको हैसियतले नाताले सबैलाई म पनि फेरि यहाँ आएर यही आँगनमा आएर पनि सबैलाई म ऐतिहासिक काम हुँदैछ र श्रम हुँदैछ, सबैलाई जोडिन पनि आह्वान गर्छु।
हस्, thank you.
धन्यवाद।